पहिलो वर्ष एकजना साथीले यो टमाटर लाउनुहोस् राम्रो फल्छ भन्दाखेरि मैले त्यो पोहोर ट्राई गरेँ।
ए
अब माटो त यसलाई राम्ररी खनजोत गर्ने हो, दुई तिनपल्ट माटो धुलो बनाउने हो यसलाई।
हो हो हो, हजुर हजुर
अनि त्यस पछाडि यसमा जति मलखाद प्रयोग गर्नु छ कम्पोस्ट मलहरू माटोमै मिलाउने।
हजुर,
राम्रो उत्पादन लिन तपाईँको अनावश्यक हाँगा हटाएर तपाईँको आवश्यक हाँगाबाट पनि त्यति उत्पादन लिन सकिन्छ।
हो।
तपाईँको यसमा 2400 बिरुवा छन्।
कृषि सम्भावनै सम्भावना भएको क्षेत्र हो। यदि युवा कृषिमा लाग्यो भने कृषिको विकास, देशको विकास अनि आफ्नो विकास हुन केही समय लाग्दैन। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। यतिखेर म बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 को ठ्याक्कै के ठाउँ भन्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई अहिले म किसानकै मुखबाट सुनाउँछु। अहिले चाहिँ राम्रोसँग टमाटर खेती गर्दै आउनुभएका एकजना कृषकको कथा तपाईँहरूलाई देखाउन जोडिएको छु। आउनुहोस् है त। दाइ हजुर नमस्कार।
नमस्कार हजुर,
परिचयबाट सुरु गरौँ होला।
मेरो नाम श्यामप्रसाद पकवाल, बिर्तामोड 7।
ए हजुर हजुर।
म चाहिँ एउटा व्यावसायिक तरकारी खेती गर्छु, सानो कम जग्गा बनाएर।
ए यो ठाउँमा बसोबास गर्नुभएको चाहिँ कति वर्ष भयो?
म त जन्मेकै हो।
यही ठाउँमा।
हजुर
बाबुबाजेको पुर्खा कहाँ जन्मेका अरे भन्ने थाहा छ?
छ हाम्रो ताप्लेजुङ कातेढुङ्गा।
ताप्लेजुङबाट चाहिँ यहाँ आउनुभएको रहेछ जिजुबाजेहरू, होइन त?
हजुर हजुर
आज चाहिँ तपाईँसँग खास गरी मजाले व्यावसायिक तरकारी खेती अथवा विभिन्न बाली लाउनु भएको छ अरे, आफूलाई घरलाई मात्रै होइन बजार पनि पुर्याउनु पर्छ भनेर लागि पर्नु भएको रहेछ।
हजुर।
कति साल भयो यसो गरेको?
मैले यो 5 वर्ष जति भयो हजुर।
त्योभन्दा अगाडि हजुर के गर्नुहुन्थ्यो?
हामी धान, मकै, तोरी यस्तै बाली परम्परागत बालीमा आधारित थियौँ।
परम्परागत बाली भनौँ न। यति बोल्दा बोल्दै हजुरको बारीमा टमाटर देखिएको छ। कुन जातको टमाटर हो यो?
हजुर, यो गौरव 555 हो।
सरसर्ती यसको कुरा गरौँ न, यसको बिउ कहाँ पाउँछ, कसरी प्याकेट पर्छ?
यसको बिउ चाहिँ तपाईँको महँगै पर्न जान्छ।
ए
यो चाहिँ हाम्रो बिर्तामोड के अरे बिउ बिजन बजारबाटै ल्याएको हामीले।
ए
यो टमाटर चाहिँ मैले पहिलो वर्ष एकजना साथीले यो टमाटर लाउनुहोस् राम्रो फल्छ भन्दाखेरि मैले त्यो पोहोर ट्राई गरेँ।
ए ए
अब यो चाहिँ अहिले अलिकति पछुवा सिजन भयो, अगुवा सिजन पछुवा भयो।
ए यो पछुवा भयो।
अगुवामा यो टमाटर टिपेर सकिँदैन। यसको पहिला साइज जुन हुन्छ लास्टसम्म एउटै साइज आउँछ।
हो, पछुवा चाहिँ किन यसपालि पछुवा लगाइयो?
यसपालि मौसमले गर्दाखेरि अलिक तपाईँको भदौ असोजमा बिरुवा सार्न सकिएन, अनि फेरि अर्को बिउ राखेर रोप्दाखेरि अलि ढिलो भयो।
सकिएन। यो मजाले तपाईँले चाहिँ निकै मजाले बाँस बाँध्नु भएको छ। सायद थाङ्ग्राको रूपमा प्रयोग गरेको बाँस अनि धागो सबै कुरो यहाँ देखिराखिया छ।
हजुर,
यसरी नै गर्ने हो यो कि के छ यसको सिस्टम? अरू
होइन, यसरी चाहिँ अलिक कम खर्च आउँछ भनेर मैले यसो गरेको। प्रत्येक बोटमा भाटा दिँदा त धेरै लाग्छ, अनि यसलाई जसरी पनि उभ्याउनु हो, अलिक सस्तोमा चाहिँ माथिबाट बाँस बाँधेर सपोर्ट गरेर तलबाट बोटलाई बाँधिदिएको मैले।
धेरै लाग्छ हो। अरू कुरा जोड्दै जाउँला एरियाको कुरामा। यसरी अलिक कम खर्च आउँछ भनिरहँदा ठ्याक्कै कति जति छ यो टमाटर लगाएको त्यहाँ र यहाँ गरेर?
यो जम्मा 3 कट्ठा होला।
आजका मितिसम्म यसले कति खर्च बोक्यो? यसो अनुमान, अब लेखेकै नभए पनि
आजसम्म यसले लगभग 15,000 जति पुगिसकेको छ।
ठ्याक्कै यो बेलामा यसो बजार बुझ्दा के भाउ चल्दैछ टमाटरको, बुझ्नु भएको छ?
अहिले 550देखि लिएर 700सम्मको बिचमा क्यारेट
क्यारेट एक क्यारेटमा कति टमाटर हुन्छ?
23 केजी।
23 केजी। अब मलाई थोरै जरैमा गएर चाहिँ यसलाई कसरी लाउने हो, यसको माटो कसरी बनाउनु पर्छ भनिदिनु न।
अब माटो त यसलाई राम्ररी खनजोत गर्ने हो, दुई तिनपल्ट माटो धुलो बनाउने हो यसलाई।
हो हो हो, हजुर हजुर
अनि त्यस पछाडि यसमा जति मलखाद प्रयोग गर्नु छ कम्पोस्ट मलहरू माटोमै मिलाउने हो, अनि ठ्याक्क लाइन बनाएर बिरुवा सार्ने हो।
हजुर। ए अहिले ठ्याक्कै 3 कट्ठाकै कुरा गर्दा, 3.5 कट्ठाकै कुरा गर्दा चाहिँ कति डिएपी, कति पोटास, कति कति मिसाउनु पर्यो?
यसमा चाहिँ मैले लगभग 3 कट्ठाको लागि 10देखि 12 केजी डिएपी, 7देखि 8 केजी पोटास
हजुर। ए
त्यति नै भयो। अनि गोबरमा तपाईँको 1 ट्र्याक्टर जति
घरमै थियो कि बाहिर?
घरमै।
कति दिनका बिरुवा भए?
यो त भनेको कति दिन भयो भने लगभग 90 दिन भयो।
कति भन्नु?
90 दिनको 3 महिना।
3 महिना। अब कति दिन पछाडि टिप्न हुन्छ कि टिप्दै हुनुहुन्छ?
यो टिप्दैछु म अहिले।
कति जति गयो बजार?
अहिले भर्खर फर्स्ट 5 क्यारेट पठायो।
पहिलो टिपाइ हो यो।
पहिलो टिपाइ
विशेष गरी टमाटर बेर्ना सार्ने हो कि दलै रोप्ने हो?
बेर्न सर्ने हो,
कति दिनको भएपछि ल्याइन्छ बारीमा?
लगभग 20 देखि 22 दिनको बिचमा।
बारीमा सारिन्छ। यसको दूरी कति हुन्छ एउटा बिरुवादेखि अर्को बिरुवाको,
यो चाहिँ मैले
तपाईँको अनुभव चाहिँ?
यसलाई लगभग 1.5 देखि 2 फुटको बिचमा, तर मैले यहाँ चाहिँ मल्चिङ त्यतिखेर नपाएर नभ्याएर भनौँ न, अनि मैले टमाटर अलिक बाक्लै रोपेँ, किनभने यसमा टपड्रेस गर्न बढी पाइन्छ माटो, खुल्ला माटोमा सजिलो हुन्छ भनेर।
अनि हो हो, रोप्न चाहिँ तपाईँले मल्चिङमै रोप्ने विचार थियो, भ्याइएन, यो हुर्किगयो।
त्यो भ्याइनँ, बिरुवा हुर्किगयो
अनि यसलाई नि कसरी व्यवस्थापन गर्ने भनेर सोचेर यसो गरियो।
भन्ने कुरा यसो गरी।
यसको ठ्याक्कै यताको दूरी चाहिँ कति छ बिचको ड्याङ बाई ड्याङ?
यो 2.5 फुट छ।
2.5 फिट छ,
हजुर, बोट टु बोट चाहिँ तपाईँको झन्डै 18 सेन्टी होला, 1.5 फिट।
1.5 फिट।
हजुर,
अब स्याहार्ने अनि यसलाई रोग लाग्छ कस्तो खालको, अनि के केले चाहिँ अलि सताउँदो रहेछ पनि भनिदिनु न।
यसमा खासै रोगभन्दा पनि पहिला बिरुवामा ढुसीले, अनि त्यस पछाडि तपाईँ फुल फुल्न हालेपछि अलिकति किराको दबाई र
हजुर। ए,
त्यति गरिदिएपछि खासै त्यसमा विषादी चाहिँ हानिराख्नु पऱ्यो।
यो रोग लाग्यो भनेर केबाट पत्ता लगाउने यसलाई?
त्यसको यी सिम्टम आइहाल्छ नि तपाईँको पातमा, फुलमा।
ए, जस्तो पात कस्तो भयो भने रोग लाग्यो भन्ने कुरो केही एउटा कतै छ यहाँ?
पात तपाईँको यस्तो तरिकाले यस्तो काँक्रा कुटु पार्यो भने यसलाई तपाईँको एउटा चुसा किरा होइन, अनि अर्को तपाईँको यो टमाटर पुवाल पार्ने किराले चाहिँ तपाईँले यसमा अन्डा पारेर अनि त्यहाँबाट यसको चाहिँ तपाईँको माउ बनाएर त्यो टमाटरलाई चुस्ने हो।
यो चाहिँ यसलाई के भएको भनिन्छ? हजुर हो। ए, दुईटा रोग चाहिँ तपाईँले भनि नै सक्नुभयो।
हजुर,
त्यसको सहजै बजारमा दबाई पाउँछ?
पाउन सकिन्छ।
कतिको खर्चालो हुन्छ त्यो दबाई?
हामी त्यस्तो अलिक कडा चाहिँ हान्दैन, नर्मलबाट बिरुवामा त्यस्तो देखा पर्छ भन्ने सङ्केत पाएपछि सुरुमै तपाईँको हामी त्यसमा दबाई गरिहाल्छौँ।
हजुर।
त्यस्तो नर्मल दबाई नै युज गर्छौँ।
निकै मजाले चाहिँ स्याहार गर्नुभएको छ। अस्तिको हावाले पनि अलिक नलड्ने हिसाबले नि मजाले बाँस लाउने बोट थाम्या छ।
अलिकति अहिलेसम्म चाहिँ थामेको छ।
अब सम्भवतः अझै थाम्छ होला यो पाकिन्जाल टिपिन्जाल।
हजुर,
कतिजनाको खटाइ हुन्छ यहाँ?
यहाँ तपाईँको दुईजनाको बिहानदेखि बेलुकैसम्म अस्ति पात कटिङ गर्ने, अब चाहिँ खटाइ अलिक कम छ, बाँधिसक्यो, छाँटकाँट भइसक्यो, अब टिपाइ मात्रै हो।
कटाइ भन्दा के के कुरा काट्नुपर्छ, कसो गर्नुपर्छ यसको?
यसको तपाईँको वाइदेखि मुनिको हाँगा, यो वाइ भयो, यो वाइदेखि मुनिको पातहरू हाँगाहरू जम्मै निकालिन्छ।
ए हो हो हो। यदि त्यो निकालिएन भने के हुन्छ?
त्यहाँदेखि त्यो निकालियो भने तपाईँको जति टमाटर फल्नुपर्ने हो त्यति फल्दैन, किनभने त्यो हाँगा धेरै आयो भने यो तपाईँको यसलाई खाद्य तत्त्व पुग्दैन, कमी हुन्छ।
हो एकदमै।
त्यसले गर्दाखेरि तपाईँको टमाटरको साइज पनि सानो हुन्छ अनि भुइँमा लत्रिने पनि सम्भावना बढी हुन्छ। त्यसले गर्दा वाइदेखि मुनिको चाहिँ हामी हाँगा पात सबै छाँट्छौँ र माथि पनि एकचोटि धेरै पातहरू भयो भने तपाईँको लगभग यो 3चोटि कटिङ गरेको यो सुरुमा एकचोटि वाइदेखि मुनि, त्यहाँदेखि सेकेन्ड र लास्ट गएर अब चाहिँ यसलाई सायद पर्दैन होला।
हजुर, त्यो पनि निकालिन्छ। ए, परम्परागत हिसाबले कुरा गर्दा त जति ठुलो बोट आयो, जति झाँगियो त्यति टमाटर फल्छ है भन्दा रहेछन्। अब अहिलेको सिजनमा चाहिँ अथवा आधुनिक हिसाबले चाहिँ छाँट्नै पर्छ, गर्नै पर्छ भन्ने रहेछ।
हजुर, तपाईँको छाट्नै पर्छ। तपाईँको राम्रो उत्पादन लिन तपाईँको अनावश्यक हाँगा हटाएर तपाईँको आवश्यक हाँगाबाट पनि त्यति उत्पादन लिन सकिन्छ।
हो। टमाटरको सबैभन्दा तपाईँको यो अनुभवमा राम्रो जात चाहिँ कुन हुँदो रहेछ अहिलेसम्मको तपाईँको भोगाइले के भन्छ?
जात त अब पहिला पहिला म त्रिशुल लाउँथेँ, अहिले एकजना साथीले चाहिँ यो टमाटर रोप्नुहोस्, यसमा राम्रो फल दिन्छ र धेरै लामो समयसम्म टिक्छ, साइज एउटै हुन्छ भनेर यो रोपेको।
हजुर,
अहिले चाहिँ मलाई यसैमा चित्त बुझ्दो छ।
त्रिशुलभन्दा यो राम्रो रहेछ।
राम्रो राम्रो
अनुपातमा खर्चको चाहिँ त्यसलाई गर्ने र यसलाई गर्ने एउटै एउटै होला,
एउटै हो, अलिकति बिउ मात्रै महँगो हो।
बिउ मात्रै महँगो।
हजुर, बिउ
रोगमा कति प्रायका बारी,
अनि यसमा रोग पनि कम छ।
ए कति प्रायका बारीमा जाँदाखेरि चाहिँ टमाटर आधी कुहिने के के हुँदो रहेछ तपाईँकोमा सलक्क छन् अहिलेसम्म?
हजुर हजुर, ठिकै छ।
यो त्यस्तो चाहिँ समस्या कतिको भोग्नु भएको छ अगाडिको टमाटर र अहिलेको गर्दा? कसैका त आधी दानै कुहिने हुँदा रहेछन्।
हजुर, त्यस्तो छैन। मैले अब म गर्दाखेरि अब त्यो तरिकाले नहुने तरिकाले सुरुदेखि नै हेरचाह गरेर तपाईँ कहाँ रोग लाग्न सुरु भयो, के आयो, त्यसलाई देखाएर प्राविधिकलाई देखाएर चाहिँ अनि यसको निराकरण गरिहाल्यो।
नगर्ने।
त्यस्तो समस्या छैन। अहिले सामान्य त छ अलिअलि होइन।
हो,
यो चुसा किराको दबाई अस्ति पानीले गर्दा अलिक ढिलो भयो, अनि त्यसले गर्दा अलिअलि छ।
अनुपात अगाडि लाएको अनुभव पनि सेयर गरौँ। अनि अहिले त फल्दैछ, अब यसको बिस्तारै आउला। एउटा बोट टमाटरमा कति किलोसम्म टिप्न सकिने रहेछ सरदर सुरुदेखि अन्तिमसम्म टिपाइमा?
एउटा बोटबाट तपाईँको राम्रो स्याहार पुगेर रोग नलागेको टमाटरबाट लगभग 5 देखि 7 केजीसम्म टमाटर टिप्न सकिन्छ।
सरदर 5 किलो भनौँ।
5 किलो त एकदम मिनिमम भइगयो
गन्नु भएको छ अहिले यो 3 कट्ठामा कति बिरुवा छन्, कति छन्?
छ। तपाईँको यसमा 2400 बिरुवा छन्।
अब हिसाब गर्न चाहिँ यो आम भिडियो हेर्ने दर्शकलाई नै जिम्मा लाउँ।
हजुर
5 किलोका हिसाबले पनि 2400 बिरुवा लाउनु भएको छ।
हजुर हजुर, फलाइ यस्तै छ
फलाइ पनि अहिलेसम्मको हिसाब गर्दाखेरि राम्रै फल्दैछ एकदम गजबले।
यसमा राम्रो।
यो कहिलेकाहीँ हामीले आफूले बाली नलाउँदा चाहिँ टिभीमा हेर्दा मात्रै यस्ता टमाटर देखिन्थे, अहिले चाहिँ तपाईँले आफ्नै बारीमा लाउनु भएको छ।
हजुर यो चाहिँ
कतिको सन्तुष्ट मिलेको छ यो खेतीबालीले?
होइन, अब यो यसै पेसामा लागेपछि तपाईँको अरू पेसामा चित्त बुझ्दैन, अनि लागिसकेपछि यसमा अल्छी पनि लाग्दैन।
ए अलिकति खुलेर भनिदिनु न, अल्छी कसरी लाग्दो रहेछ, के के गर्दा चाहिँ आफूलाई जाँगर चलिरहेको छ?
यस्तो कस्तो हुन्छ भने तपाईँको आफूले जे काम गरेको छ त्यो काममा सन्तुष्टि पायो भने अल्छी लाग्दैन।
हो,
बिहान बेलुका भोक तिर्खा केही भएन
ठ्याक्कै भन्नुपर्दा आफूले बारीमा लगाएका चिजले पैसो साटो भने अल्छी लाग्दैन।
चिजहरू चाहिँ अल्छी लाग्दैन।
15,000 खर्च लाग्यो भन्नुभएको छ। मोटामोटी त्यो 15,000ले पछिसम्म यी टमाटरका बिरुवा निकाल्ने बेलासम्ममा कति साट्ला?
अब अघिल्लो वर्षको तुलनामा चाहिँ मैले यही 3 कट्ठाबाट तपाईँको अब उत्पादन चाहिँ 175 क्यारेट भएको थियो।
हो, उत्पादन चाहिँ हजुर
उत्पादन चाहिँ भाउ चाहिँ अलिक कम थियो, तर हामीलाई नगरले अलिकति सपोर्ट गरेकोले गर्दाखेरि त्यस्तो मारै परेन।
यो पनि अलिकति खोलाउँ दाजु, नगरले अलिकति सपोर्ट भाउ कम भनिरहँदाखेरि त्यत्रो क्यारेट टमाटर बेच्दाखेरि कसरी पाइएको थियो र कति सपोर्ट मिल्यो?
हाम्रो चाहिँ अहिले बिर्तामोड नगरपालिकाले के गरेको छ भने हामीलाई समर्थन मूल्य तोकिदिएको छ।
ए टमाटरको हकमा चाहिँ कति समर्थन मूल्य थियो पोहोरको तुलना?
हाम्रो 30 रुपियाँ छ प्रति केजी।
आफूले कसरी बेचियो
आफूले त तपाईँको कसरी भनौँ 150 200ले पनि बेच्यो पोहोर त क्यारेट,
क्यारेट? निकै सस्तो।
निकै सस्तो। तपाईँको भाडा मात्रै हुन्थ्यो, भाडा र क्यारेट
यदि नगरपालिकाले समर्थन मूल्य नदिएको भए घाटा लाग्ने रहेछ।
नदिएको हामी घाटा लाग्थ्यो।
समर्थन मूल्य पाउँदाखेरि कति पैसा साटियो?
मैले तपाईँको त्यसमा लगभग 50,000 जति साटेको थिएँ। मेरो पैसा आफ्नो छँदै थियो, उता नगरले दिएको थियो।
नगरले 50 दियो, आफूले त्यो 100 150 गर्दा कति निकालिएछ?
त्यो सुरुमा 1200देखि सुरु गरियो, 1200, 800, 700, 600, 400 हुँदै लास्टमा थोरै मात्रै बेच्यो भनौँ न, 150 200ले चाहिँ।
आम किसानलाई अथवा नयाँ मान्छेलाई के बुझाउँ भने त्यतिखेरको टमाटरले पनि तपाईँलाई लगानी निकालेर अलिअलि फाइदा त दिएकै रहेछ। पछि समर्थन मूल्य दियो, त्यसले पनि राम्रो राहत गर्यो। यसपालि कति आशा बटुल्नु भएको छ त अहिले बजारमा? ल अघि तपाईँले भने जस्तो 500 700 चल्दैछ भन्दै गर्दा
अहिले तपाईँको पोहोर यतिखेर मैले त्यही 150 200 बेचेको टमाटर अहिले लगभग 550देखि 700सम्म राम्रो टमाटरको क्वालिटी हेरेर
तपाईँले ग्रेडिङ गर्नुहुन्छ कि के छ यो?
ग्रेडिङ गर्छु।
ग्रेडिङमा राम्रो 700 नभए 550 500।
500 500
आज गएका टमाटर 500ले गए कि 700ले गए?
700ले गयो।
कति छिमलसम्म टमाटर टिपिरहन मिल्छ?
टमाटर त एक दिन बिराएर टिप्नुपर्छ,
लगभग टिप्न सुरु गरेको दिनदेखि गन्दाखेरि कति महिनामा टिपिसकिन्छ?
एक महिना 8-10 दिनसम्म टिपिन्छ।
40 दिन भनौँ न।
40 दिनसम्म, 40-50 दिन टिपिन्छ।
40-50 दिनमा 20-22 दिन चाहिँ टमाटर टिप्ने दिन हो। यसपालिको आशाको अघि मैले भने नि यो 500 700कै कुरा गरिरहँदाखेरि अब तपाईँलाई त्यो 15,000ले कति साट्ला?
अब त्यो त अब भर्खर फसला टिपिँदैछ होइन, टमाटर पाइरह्यो भने तपाईँको राम्रै पैसा साट्छ यसपालि।
हो, अहिलेकै भाउ बिक्री पाइरह्यो भने
टमाटर बोटमा हेरेको त यही टमाटर बोटमा फलेको टमाटरै बेच्न पाइयो भने पनि तपाईँको पोहोरको भन्दा राम्रो आम्दानी हुन्छ।
हुन्छ कि? धेरै मान्छेले चाहिँ
हजुर
कृषि भनेको दुखी पेसा हो अनि कृषिमा पैसै हुँदैन भन्दा रहेछन्।
हजुर
त्यति भनिरहँदा तपाईँहरू जस्ता काम गर्ने किसानका बारीमा आउँदाखेरि चाहिँ दुःख सुख आफ्नो ठाउँमा छँदैछ, तर पैसै हुँदैन भन्ने कुरा चाहिँ आउँदैन भन्नुहुँदो रहेछ।
हजुर।
तपाईँको के छ बुझाइ?
होइन, त्यस्तो होइन। अब हामी किसानलाई हाम्रो अर्को विकल्प छैन।
छैन।
हामी परम्परागत किसानै भयौँ, किसान बाउ किसान, हजुरबाउ किसान।
हो हो हो
त्यसले गर्दाखेरि हाम्रो खेतीलाई नै अहिले चाहिँ तपाईँको नयाँ प्रविधिले चाहिँ खेती गर्दाखेरि पहिलेको भन्दा धेरै राम्रो हुँदो रहेछ। अहिले यही टमाटरलाई हेर्दा पनि हेर्ने देख्ने मान्छेले पनि अब कति राम्रो फलेको भन्ने एउटा हुन्छ, कसरी गर्नुभयो, हाम्रो त यस्तो हुँदैन भन्ने पनि हुन्छ।
हो, कसरी गर्नुभयो भन्ने कुरा आउला। हो,
त्यसमा मेहनती छ, यो त्यसै आफै त्यस्तो भएको चाहिँ होइन।
ठ्याक्कै भन्दैनस्, यसो यसो नगरिकन चाहिँ यस्ता टमाटर फल्दैन है भन्दिनु त।
टमाटरमा तपाईँको दिनै पछि हेर्नुपर्छ। तपाईँको एउटा बोट लड्यो भने उठाइहाल्ने होइन, माटो छुन नदिने, माटोमा परिसक्दाखेरि रोग किराको आक्रमण हुन्छ।
उठाइहाल्ने, माटो छुन नदिने। ए,
यसलाई चाहिँ तपाईँको प्रत्येक हाँगालाई, प्रत्येक झुप्पालाई मैले डोरीले बाँधेर माथि उठाएको छु।
उठाएको छ
अहिले हेर्दा माटोमा कुनै पनि टमाटर छैन, मल्चिङ पनि ओछ्याएको छुइनँ मैले यसपालि।
छैन, हामीले देखाइ पनि रहेको छौँ।
त्यही भएर अलिक बढी मिहिनेत यसमा मेरो लागेको छ। मल्चिङ हुँदाखेरि केही न केही बच्छ।
अनुपातका हिसाबका कुरा गरौँ दाजु, जस्तो अहिले चाहिँ यो मल्चिङ अलि पाइएन अथवा ढिलो भयो, विभिन्न कुराले लाइएन, तर मल्चिङ लाउँदा राम्रो कि नलाउँदा राम्रो कि, खर्चका कुरा गर्दा कसो हुन्छ यो
ल होइन, अलिकति बाली सेभ गर्नलाई चाहिँ मल्चिङ लगाएकै राम्रो हो।
मल्चिङ राम्रो? हो
यसमा तपाईँको गोडमेल बढी पर्छ मल्चिङ नलाउँदाखेरि।
हो।
तर खाद हाल्ने कुरामा चाहिँ तपाईँको अब बिरुवालाई जति चाहिने हो मल्चिङ नलाउँदा चाहिँ बढी हाल्न पाइन्छ।
यसपालि तपाईँले त्यो ढिलो भइरहँदा चाहिँ अर्कोचोटि चाहिँ मल्चिङ लाउने कि यसरी नै लाउने?
होइन, मल्चिङ त लाउनु पर्छ, यसमा ज्याला मजदुरी धेरै लाग्छ।
धेर लाग्छ।
टमाटर त राम्रो फलेको छ यो होइन, तर पनि मल्चिङमा यो हावाहुरी केही आयो भने, लडी गयो भने मल्चिङमा त्यति टमाटर कुहिँदैन, माटोले बस्दैन।
हो हो, माटोमा ठ्याक्कै टमाटर बस्दैन। चुनौती, बजारको चुनौती कस्तो छ अनि बारीको चुनौती कस्तो छ?
बारीको त त्यस्तो छैन, बजारको चाहिँ अलिकति समस्यै छ। अब यहाँ चाहिँ इन्डिया नजिक भएकोले गर्दाखेरि अब हाम्रो टमाटर आज 1000 रुपियाँले, पहिला सुरुमा हामीले 1000 1200ले टमाटर बेच्दा बेच्दै एकैचोटि 500ले पनि बेच्नु परेको दिन आएको छ।
हो, त्यस्तो पनि भयो।
किनभने उहाँबाट दुई ट्रक टमाटर आउने बित्तिकै उनीहरूले सस्तो रेटमा उनीहरूको बेच्नुपर्ने हुन्छ।
हो,
अनि हाम्रो टमाटरले अलिक तल पर्न जान्छ भाउमा, त्यस्तो हुन्छ त्यो इन्डियन बजारले गर्दा। नभएदेखि तपाईँको यहीँको स्थानीय हुनु हो भने चाहिँ राम्रो हुन्छ। र पनि मान्छेहरू अब यति बुझ्ने भइसकेका छन् कि पारीको र वारीको खानामा मान्छे खाने मान्छे उपभोक्ता पनि अब चाहिँ बाठा हुन गइसक्नु भएको छ।
अलि मान्छे खाने मान्छे बाठा हुँदैछन्। धेरैजनाको अझै पनि बुझाइ के छ भने विषय विष मात्रै बजार आउँछ हो, अब हामीले कस्तो खाने कस्तो नखाने छुट्याउने गाह्रो भयो, अथवा जे राम्रो छ त्यही मात्रै राम्रो हो कि भन्ने चलन पनि छ।
त्यो होइन,
खासमा तपाईँहरूको बारीमा कसरी उत्पादन हुन्छ, कतिको धेरै त्यस्ता कुराहरू प्रयोग गरिन्छ?
हाम्रो चाहिँ तपाईँको के छ भने नगरले 15% भन्दा बढी विषमापन भयो भने त्यो तरकारीलाई खान योग्य छैन भनेर भनिदिन्छ।
ए, यदि तपाईँको बारीमा 15% भन्दा माथि विषादी देखियो भने त्यो टमाटर बिक्छ कि बिक्दैन?
त्यसलाई तपाईँको होल्ड गर्नुपर्ने हुन्छ, बिक्री वितरणमा रोक लगाइन्छ। त्यसलाई 2 दिन पछाडि राखेर फेरि विषादी परीक्षण गरेर
त्यसरी राख्यो भने अलि बेसी देखिएको विषादी कम हुन्छ।
कम हुन्छ, कम हुन्छ।
ए, तपाईँहरूलाई चाहिँ थोर बहुत कतै न कतै काहीँ न काहीँ एउटा दुई चारवटा बालीको समर्थन मूल्य पालिकाले दिएको छ।
हजुर, 15वटा जति
धेरै ठाउँमा चाहिँ समर्थन मूल्य भने क्या हो भन्ने पनि थाहा छैन।
थाहा छैन,
राज्यले यति गर्दा पनि किसानलाई पुग्छ होइन, अझै केही गर्नै बाँकी छ।
बाँकी छ, धेरै गर्न बाँकी छ नि।
तपाईँले आफूले बाली लगाइरहँदा, मेहनत गरिरहँदा, त्यो बजार धाइरहँदा तपाईँलाई के लाग्छ, सरकारले राज्यले अब के के गरिदिनुपर्छ किसानलाई?
राज्यले त हामीलाई गरिदिने भने हामीलाई मल बिउको सुलभ तरिकाले होइन, व्यवस्थित तरिकाले राम्रो आफूले चाहेको, हामीले थाहा हुन्छ नि त यो बिउ यतिको राम्रो फल्छ भने हामीले चाहेको बिउ चाहिँ सुपथ मूल्यमा मल र बिउ उपलब्ध गराइदियो भने तपाईँको यो खेती गर्नलाई त्यति अप्ठ्यारो छैन।
हो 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 भने अब अर्को एउटा कुरा चाहिँ तपाईँलाई बिस्तारै उमेरले पाको बनाउँदैछ, अनि नयाँ पुस्ता चाहिँ खेती त के गर्नु, पैसा सैसा छैन, कमाउनु पर्छ, बाहिरै जानुपर्छ भन्ने ट्रेन्ड चलिरहेको छ।
बनाउँदैछ, दुःख हुन्छ बढी। हजुर हजुर,
कति जति कृषि गर्यो भने अथवा कति कट्ठा जमिनमा एउटा युवाले राम्रो कृषि गर्यो, मिलाई मिलाई टमाटर भयो, सिमी भयो, विभिन्न बाली मिलाई मिलाई लायो भने महिनाको 20-50 हजार कमाउन सक्छ।
मजाले सक्छ।
कति जति गर्नु पर्ला?
कति क्षेत्रफललाई चाहिँ उसले?
तपाईँको 1 देखि 1.5 बिघा जग्गा तपाईँको खाली नराखिकन पालो मिलाएर सिजन अनुसारको बाली लाउनु भने तपाईँको खाडी मुलुक गइरहन आवश्यक छैन।
हो हो, सामान्य हिसाबले वर्षको 5-6 लाख कमाउन टाढा जानु पर्दैन।
कमाउन सकिन्छ, सकिन्छ, मजाले सकिन्छ।
त्यो 1-1.5 बिघामा कुरो गरिरहँदाखेरि मेहनत गर्नुपर्छ भन्ने त अघि तपाईँले भन्नुभयो।
मेहनत त तपाईँको हदैसम्मको गर्नु
आफ्नो खुसी, कतिखेर कहाँ बाली बिग्रियो खुर्र गएर काम पनि गर्ने, कोही आएर किन गरिनस् र किन गरिस् पनि भन्दैन।
गर्ने भएन।
त्यो हिसाबले बजार बारी दुइटै भ्याइ भ्याइ पैसा कमाउन सक्छ।
सकिन्छ।
अगाडि चाहिँ किन त्यसरी त्यो बाउबाजेकै प्रक्रिया मात्रै अपनाएर धान मकै मात्रै गरिएछ अहिले यसो बुझ्दा?
यस्तो हुन्छ, तपाईँको विभिन्न सञ्चार माध्यमबाट पनि अरू अरू किसानहरूले लगाएको गरेको देख्दाखेरि एउटा रहर लाग्दो। टमाटर बारीमा अब तपाईँको झुप्पा झुप्पा फलेको देख्दा, त्यहाँका कुराहरू सुन्दा हामीले पनि गर्दा हुन्छ होला भन्ने कुरा चाहिँ बुझेर अनि हामी पनि त्यसमा गयौँ।
हो,
त्यसमा गर्नका लागि चाहिँ हाम्रो मेहनतै हो सबैभन्दा ठुलो कुरो।
सिधा भाषामा भन्नुपर्दाखेरि अलि प्रविधि थिएन।
थिएन,
सुतेर यसो भात खाएका बसेका बेला पनि मोबाइल अहिले कोट्याउने जमाना त्यतिखेर थिएन।
थिएन।
मोबाइलमा चिटिक्क परेको टमाटर खर्दाखेरि म पनि त किसान हुने हो, मैले पनि त गर्न सक्छु होला भन्ने थिएन, अहिले आयो।
मेरो पनि बारी छ।
यी विभिन्न कुराले तपाईँलाई सिकायो।
हजुर।
परिवार अनि परिवारका सबैभन्दा साना सदस्य तपाईँले गरेको कृषिमा कतिका खुसी छ?
अब अहिलेका केटाकेटीहरूलाई यो मोबाइलले गर्दाखेरि तपाईँको खासै त्यस्तो इन्ट्रेस्ट बारीमा कहाँ के फलेको छ आफ्नो बारीमा भन्ने पनि थाहा हुँदैन।
हो, थाहा हुँदैन। सिकाउनु कतिको जरुरी छ? तपाईँकै हकका कुरा गरौँ, कतिको सिकाउनलाई तपाईँले?
होइन, जरुरी छ। हाम्रो देश कृषि प्रधान छ, हामी कृषि पेसामा आधारित छौँ होइन।
हो हो
त्यसले गर्दा भोलि गएर चाहिँ हामीले एउटा राम्रो यस व्यवसाय खेती गरेर खान पनि सकिन्छ भन्ने ज्वलन्त उदाहरण यो एउटा पनि हो होइन।
हो, एकदमै।
त्यसले गर्दा गर्नु नै पर्छ भन्छु म त।
भनिरहँदा नमान्ने आफ्नै घरका मान्छेलाई पनि अब गर्नुपर्छ है भनेर कतिको प्रेस गर्दै हुनुहुन्छ?
होइन, गर्नुपर्छ।
हो। उमेरले कति पुर्यायो?
म 53 को
53 वर्षको उमेरमा खेतीपातीमा यसरी भिजिरहँदाखेरि जिन्दगी के रहेछ जस्तो लाग्छ?
म खुसी नै छु, त्यस्तो लाग्दैन म चाहिँ यस्तो भएँ, मैले यो खेतीबारीमा काम गर्नु पऱ्यो भन्ने लाग्दैन मलाई, यसैमा आनन्द छ।
ठ्याक्कै किसानकै छोरो अनि कृषिमै रमाइरहँदा, माटो खेलिरहँदा, यहीँबाट आफ्नो जीवनयापन गरिरहँदा चाहिँ किसान के हो र कृषि के हो भन्ने लाग्छ तपाईँलाई?
कृषि एउटा देशको प्रमुख आधार हो।
आधार हो।
नेपाल कृषि प्रधान देश भएकोले गर्दाखेरि यहाँ धेरै अवसरहरू छन्, तर हामीले गर्न जान्नु पऱ्यो यसलाई।
हो। कसरी गर्ने, कहाँ गर्ने, कुन बजारले निकाल्ने
कहाँ गर्ने, कसरी गर्ने, कुन बेला गर्ने, कुन बेला गर्ने, कुन समयमा गर्ने।
गर्ने
हामी फाइदा कमाउने त्यो गरेर मात्रै हुँदैन, कुन बेलामा कुन बाली लगायो भने कति पैसा लिन सकिन्छ त्यसलाई चाहिँ टार्गेट गरेर बाली लगाउनु पऱ्यो तपाईँ।
हो। टमाटर सँगसँगै अरू अरू बाली पनि लाउनुहुन्छ होला। टमाटर बाहेकका बालीहरू के के हुन्छन् तपाईँका?
अहिले तपाईँको अहिले मेरो यही टमाटर र बन्दा, अब तपाईँको लहरे बाली सिजन भयो, अब तपाईँको करेला, बोडी, भिन्डी, फर्सी, घिरौँला अब त्यो सुरु हुन्छ यही बालीमा, यही ठाउँमा।
ए हो, यही टमाटर निकालेपछि यो खेतमा के लाग्छ? अब बढी लाग्छ।
यसमा बोडी लाग्छ।
कृषि कहिलेसम्म गर्ने दाजु यसरी व्यावसायिक कृषि
अब यो मैले सकिन्छ त यही घर नछोड्ने, अब यो सकेर अर्को विकल्प पनि छैन।
नछोड्ने छैन। यो कृषि गर्नलाई चाहिँ अथवा टमाटर रोप्न, भिन्डी रोप्न, काउली रोप्न, विभिन्न बाली रोप्नलाई चाहिँ ऋण खोज्नुपर्छ कि यसैले सर्कुलेट हुन्छ?
हजुर, यसैले पनि हुन्छ, कुनै कुनै बेला खोज्नु पनि पर्छ,
सर्टेन टाइमका लागि
सर्टेन टाइमका लागि खोज्नुपर्छ। तपाईँको अब जस्तै यो तपाईँको एक बालीसितै जस्तै यसपालि हामीले राम्रो आम्दानी बजार भाउ तल झऱ्यो भने हामीले खोज्नु पनि पर्छ।
खोज्नु पनि पर्छ।
हजुर, अब बजार भाउ राम्रै पायो भने यही पैसाले अर्को बाली यसमा चाहिने मल खाद, मल्चिङ, तपाईँको दबाई औषधि, बाँस, किला, डोरी, यो सबै कुरा त्यसैले पुऱ्याएर घर खर्च चलाउने।
हो, मजाले घर परिवारसँगै बस्न पाइयो, आफ्नै उसमा गरी खान पाइयो, आफै पाइयो।
आफ्नै बारीको तरकारी खान पाइयो। घर खर्च अब केटा छोराछोरी पढाउन ओर्न यसो उसो सामान्य नुन तेल यताउता गर्नलाई तपाईँको गोजीमा पैसा खाली नभएपछि धेरै थोरै आफ्नो ठाउँमा छ, सहज हुन्छ, कसैसँग माग्नु परेन, केही गर्नु परेन।
सहज हुँदो रहेछ। धेरैजना किसान अहिले के छन् भने राज्यलाई दोष लगाइरहँदाखेरि एक खालको किसान अलि चतुरे किसान, काम नगर्ने, पैसा मात्रै बटुल्ने किसान पनि रहेछ।
लिने त्यस्ता चाहिँ धेरै छ।
त्यसले तपाईँहरूलाई कतिको प्रभाव परेको छ?
यसले चाहिँ हामीलाई ठुलो प्रभाव पारेको छ, किनभने उहाँहरू गर्नुहुन्न अनि धेरै पैसा लोन लिनुहुन्छ।
हो
अब हामीलाई चाहिँ सरकारले पनि नपत्याएको हो कि हामीलाई त त्यत्रो धेरै चाहिएको थिएन, हामीलाई त यी बाली लाउन र बिउ किन्न पुगेदेखि हामी मनग्गे आम्दानी निकाल्छ समयमा।
हो। मल बिउको व्यवस्थापन र बजारको अलि राम्रो व्यवस्थापन भइदिएदेखि किसानलाई चाहिएको त्यही हो।
हजुर, त्यति हो, अरू केही चाहिँदैन। किसान आफै मेहनत गर्छ, आफै परिश्रमी छ, आफै जान्दछ, ऊ आफै विज्ञ भइसकेको छ।
हो
त्यसले गर्दा समयमा तपाईँको मल बिउ पायो, उसले बिउ किन्ने पैसा पायो भने तपाईँले समयमा तरकारी निकाल्छ।
हो हो।
समयमा तरकारी निकाल्यो भने किसान कहिले पनि पछि पर्दैन।
सरदर हिसाब गरौँ हजुर, यो तपाईँको घरबारीदेखि यता आफैले 5-7 वर्षदेखि व्यवसायिक खेती गर्दाखेरि टमाटरका एउटा पाटो निकालियो, बोडी काउली बन्दा सबैको कुरा गर्दाखेरि वर्षमा यति जति चाहिँ मलाई आउँदो रहेछ हो भन्ने के छ?
हजुर,
कति जति चाहिँ निक्लिँदो रहेछ?
म अहिले लगभग यहाँ 15 कट्ठा जति गर्छु।
हो
मैले यो आफ्नै बारीमा मात्रै गर्छु, म यति नै भ्याउँछु, म एक्लै गर्छु पनि।
हो। ए
त्यसले गर्दा कहिले कहिले भराभर नभ्याइएको बेलामा खेताला लाउँछु।
हो,
यति गर्दाखेरि म तपाईँको वार्षिक 4 देखि 5 लाख रुपियाँको तरकारी बेच्छु,
आफैले गरेको तरकारी
आफैले गरेको तरकारी।
त्यो त खाडी मुलुकको भन्दा राम्रो पैसा हो।
हजुर, त्यसमा मेरो खर्च पनि हुन्छ अलिकति, त्यसमा खर्च छ।
छ, त्यसमा खर्च छ, अब सबै छ, आफ्नै
त्यति पैसा चाहिँ जे होस् रोलिङ हुन्छ वर्षभरिमा, तपाईँको हिउँद बर्खा गरेर
रोलिङ हुन्छ। लगभग 15 कट्ठा 1 बिघा 1.5 बिघा खेती गऱ्यो भने मनग्गे एउटा परिवार चल्ने रहेछ।
चल्छ।
कसरी मिलाउने, व्यवस्थापन कसरी भन्ने कुरो त आफ्नोमा रह्यो,
आफ्नो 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 हातमा छ त्यो चाहिँ
नत्र भने पैसा निक्लिने पाटोमा चाहिँ निक्लिने रहेछ।
निक्लिन्छ।
निकै मिठो कुराकानी भयो। मैले सोध्न छुटाएका र हजुरलाई भन्न मन लागेका यो कुरो पनि मलाई सोधिदिएको भए भन्थेँ भन्ने कुरा केही छ?
मलाई एउटा कुरा चाहिँ के लागेको भने खासै म यो पहिला परम्परागत खेतीमा आधारित थिएँ। हाम्रो बिर्तामोड नगरपालिकाले चाहिँ पहिला हामीलाई एउटा मेयर विषादी कार्यक्रम भनेर एउटा प्लास्टिक टनेल, एउटा ट्याङ्की, स्प्रे ट्याङ्की, एउटा मल्चिङ दिएर हामीले तरकारी खेती गर्नुपर्छ, हाम्रो बजार राम्रो छ, बिर्तामोडका हामी नजिक छौँ भनेर चाहिँ जुन प्रेरणा दिनुभएको थियो, त्यही प्रेरणाले आज मलाई यहाँसम्म पुर्याएको
हो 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 हो। त्यस हिसाबले आज त्यो कृषिमा व्यावसायिक बन्दैछु।
बन्दैछु म। यो खास चाहिँ
अघि पनि भन्नुभयो, अब मेरा हातखुट्टा चलिन्जाल त किन छोड्थेँ भन्नुभयो।
म यही पेसै गर्छु, मेरो अर्को विकल्प पनि छैन।
चाहिन। निकै मिठो कुराकानी भयो। पछि पछि दाजुले अरू अरू बाली लाउँदा ल भाइ यहाँ यस्तो भएको छ, एकचोटि आएर हेरौँ हौ, फेरि दाजुभाइ गफ गरौँ भन्नुभयो भने फेरि जोड्यौँला।
हजुर,
आजलाई समय र संवादका लागि तपाईँसँग धेरै धेरै धन्यवाद।
धन्यवाद।